हरेक वर्ष क्रिसमस नजिकिँदै जाँदा सामाजिक सञ्जालमा एउटै विषयमा बहस चल्छ, त्यो हो हामीले क्रिसमस मनाउन मिल्छ कि मिल्दैन। म आफै पनि इसाई बनेदेखि निरन्तर रूपमा यो विषयमा बोल्दै र लेख्दै आएको छु र आज पनि बोल्दैछु। के येशू वास्तवमै डिसेम्बर 25 मा जन्मनुभयो? यदि होइन भने क्रिसमस किन मनाउने? के क्रिसमस मनाउनु पाप हो? यदि कसैले क्रिसमस मनाउँछ भने कसरी मनाउनु पर्छ? आजको भिडियोमा हामी यिनै महत्त्वपूर्ण प्रश्नहरूको उत्तर खोज्दैछौँ, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। येशू कुन दिन जन्मनुभयो भन्ने बारेमा बाइबल र इतिहास दुवै मौन छन्। बाइबलमा येशू जन्मनु भएको दिन उल्लेख छैन, त्यसैले येशू कुन दिन जन्मनु भएको थियो भनेर कसैलाई पनि थाहा छैन र कहिले थाहा पनि हुने छैन, किनभने परमेश्वरले नै यसलाई एउटा असल अभिप्रायले गोप्य राख्नु भएको छ। तापनि डिसेम्बर 25 मा येशू जन्मनु भएको होइन भनेर हामी बाइबलबाट लगभग निश्चित हुन सक्छौँ। यसका मुख्य तीन कारणहरू छन्। एक, येशूको जन्म हुँदा गोठालाहरू आफ्ना बगालको साथमा राति खेतबारीमै थिए, तर डिसेम्बर महिनामा इजरायलमा अत्यन्तै जाडो हुन्छ, त्यसैले राति कोही पनि खेतबारीमा बस्न सकिँदैन। यसबाट येशू डिसेम्बर 25 मा जन्मनु भएको होइन भन्ने बुझिन्छ। दुई, योसेफ र मरियम जनगणनाको निम्ति नाउँ दर्ता गराउन बेथलेम गएका थिए। त्यसै बेला येशूको जन्म बेथलेममा भएको थियो। निश्चय नै एउटा राजाले आफ्नो प्रजाको ख्याल राखेर डिसेम्बरको त्यस्तो कठङ्ग्रिने जाडो महिनामा जनगणना नगरेको हुनुपर्छ। के कठङ्ग्रिने जाडोमा येशूकी आमा मरियमले भर्खर जन्मेको आफ्नो सानो बालकलाई डुडमा सुताउन सक्थिन् होली? मरियमले त के, कुनै पनि आमाले त्यस्तो गर्न सक्दैनन्। तर लुका 2 अध्यायमा हामीलाई बाइबलले भन्छ कि येशूलाई मरियमले डुडमा सुताइराखेकी थिइन् अनि गोठालाहरूले स्वर्गदूतबाट मुक्तिदाता जन्मेको सुसमाचार पाएर तुरुन्तै दर्शन गर्न जाँदा बालक येशूलाई डुडमा सुताइराखेको भेटाएका थिए। यसबाट हामीलाई थाहा हुन्छ कि येशू जन्मनु भएको समय डिसेम्बर महिनाको जस्तो धेरै जाडो र कटङ्ग्रिने समय थिएन। 3, येशू कहिले जन्मनुभयो भनेर हामीलाई थाहा नभए तापनि उहाँ कहिले मर्नुभयो भनेर हामीलाई थाहा छ। त्यसबाट हामीले उहाँ कुन महिना वा मौसमतिर जन्मनुभयो भनेर थाहा पाउन सक्छौँ। लुका 3 अध्यायको 23 पदले हामीलाई भन्छ, येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षका हुनुहुन्थ्यो। उहाँ 3.5 वर्षसम्म सेवकाई गर्नुभएपछि 33.5 वर्षको उमेरमा येशू निस्तारको थुमा बनेर वसन्त ऋतुमा क्रुसमा बलिदान हुनुभएको थियो। यसबाट थाहा हुन्छ कि उहाँ शरद ऋतुमा जन्मनु भएको थियो र हामीलाई थाहा छ कि डिसेम्बर 25 शरद ऋतुमा पर्दैन। त्यसो भए डिसेम्बर 25 कहाँबाट आयो त? यसको सम्बन्ध चौथो शताब्दीको रोमी साम्राज्यसँग छ। त्यसबेला रोमीहरूले डिसेम्बर 17 देखि 23 सम्म स्याटर्नलिया भन्ने चाड मनाइन्थ्यो, जसमा उपहार आदान प्रदान गरिन्थ्यो, भोज नाचगान हुन्थ्यो र सहर उज्यालो बत्ती हरियो बोट बिरुवाहरूले सजाइन्थ्यो। रोमीहरूको यो स्याटर्नालिया चाडको लगत्तै डिसेम्बर 25 मा सूर्य देवताको पुनर्जन्मको चाड मनाइन्थ्यो, जब रोमी सम्राट कन्स्टेन्टाइनले इस्वी सम्वत 313 मा इसाई धर्मलाई रोमी साम्राज्यमा कानुनी मान्यता दिइयो, तब इसाईहरूले भोगिरहेको दमन र सतावटको अन्त्य भयो र तिनीहरूले स्वतन्त्रपूर्वक आराधना गर्ने र आफ्ना चाडबाडहरू मनाउन पाउने भयो। त्यसको केही वर्षपछि इसाई धर्मलाई लोकप्रिय बनाउन र रोमीहरूलाई आकर्षित गर्नको लागि पोप जुलियसले रोमीहरूको सूर्य देवताको जन्मोत्सवको दिन डिसेम्बर 25लाई येशूको जन्मोत्सव क्रिसमसको रूपमा मनाउन आधिकारिक रूपमा घोषणा गरेका थिए। यसरी डिसेम्बर 25मा क्रिसमस मनाउने प्रचलनको सुरुवात भयो। यदि डिसेम्बर 25 येशूको जन्मदिन होइन र रोमीहरूको सूर्य देवताको जन्मदिन हो भने के क्रिसमस मनाउनु ठिक हो? हो, बिल्कुल ठिक हो, किनकि हामी दिनलाई होइन प्रभुलाई मान्छौँ।
बाइबलले भन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। यो वचनले हामीलाई भन्छ कि प्रभुको महिमा हुने कुराहरू हामीले जहाँ र जहिले पनि गर्न सक्छौँ। येशूका चेलाहरूको समयमा क्रिसमस अस्तित्वमै थिएन, त्यसकारण तिनीहरूले क्रिसमस मनाएनन्। तर येशूका चेलाहरूले क्रिसमस मनाएनन् भनेर उहाँको जन्मको महत्त्व कम हुँदैन र हामीले पनि क्रिसमस मनाउनु हुँदैन भन्ने छैन। हामी क्रिसमस मनाउँछौँ र यस दिन हामी उहाँलाई विशेष रूपले सम्झन्छौँ, धन्यवाद दिन्छौँ, महिमा गर्छौँ र उहाँको सेवा गर्छौँ। अनि यो पवित्र कामको लागि हामीलाई कुनै पनि दिनले रोक्न सक्दैन। हामीले क्रिसमस मनाउनुपर्छ र क्रिसमस मनाउनु पाप होइन। त्यसकारण हाम्रो बहसको विषय क्रिसमस मनाउन मिल्छ कि मिल्दैन भन्ने होइन, तर क्रिसमस कसरी मनाउनुपर्छ भन्ने हुनुपर्छ। किनभने आज धेरै इसाईहरूले जसरी क्रिसमस मनाउँदै आइरहेका छन् त्यसले येशूको महिमा होइन, बरु निन्दा र बेइज्जत भइरहेको छ। सांसारिक मानिसहरूले छुट्टीका दिनहरू मनाए झैँ इसाईहरूले पनि क्रिसमसको समयमा व्यर्थताको देखासेखी तथा प्रदर्शनमा लाखौँ लाख पैसा खर्चने गर्दछन्। तिनीहरू केवल भोग तृप्तिको लागि अनावश्यक पिकनिक, पार्टी, रमाइलो नाचगान र नचाहिने लुगा पहिरनको प्रदर्शनमै क्रिसमस सकाइदिन्छन् र येशूलाई बिर्सन्छन्। यसरी मनाइने क्रिसमसले येशूको सम्मान होइन, अपमान हुन्छ। हरेक इसाईले यो बुझ्नै पर्छ कि क्रिसमस भनेको खाने, पिउने, नाच्ने दिन होइन। भोज भतेर, सपिङ, नयाँ लुगा, फोटो, सेल्फीको दिन पनि होइन। घर मण्डली चम्काउने दिन मात्र पनि होइन, तर येशूको आदर, महिमा र सेवाको दिन हो। बाइबलले क्रिसमस मनाउने आज्ञा नदिए तापनि त्यसको अवधारणा भने बाइबलमा पाइन्छ। येशूको जन्म हुँदा स्वर्गका सारा स्वर्गदूतहरू उहाँलाई दण्डवत गर्न र उहाँको स्तुति गर्न पृथ्वीमा ओर्ली आएका थिए। तिनीहरूले बालक येशूलाई दण्डवत गरे र महिमा र प्रशंसाको भजनले बेथलेमको पहाड र मैदान गुन्जयमान पारे। यही नै पहिलो र भव्य क्रिसमस थियो। पूर्वका ज्योतिषीहरूले पनि सुन, धूप र मुर्राको बहुमूल्य उपहार चढाएर क्रिसमस मनाएका थिए। निश्चय नै हामीले तिनीहरूबाट यो सिक्नै पर्छ कि क्रिसमसमा हामीले पनि येशूलाई दण्डवत गर्नुपर्छ, भजन, स्तुति र आराधनाले उहाँको महिमा गर्नुपर्छ र आफ्नो कन्तुर खोलेर येशूलाई बहुमूल्य उपहार चढाउनुपर्छ। हामी एक अर्कालाई उपहार आदान प्रदान गर्ने होइन, तर येशूलाई दिने हो। भन्नुको अर्थ गरिब, दिनदुखी, अभावग्रस्त मानिसहरूलाई प्रभुको नाउँमा केही उपहारहरूले सहयोग गर्नुपर्छ। क्रिसमसको बारेमा दिदी एलेन जी व्हाइट भन्नुहुन्छ, क्रिसमस र नयाँ वर्षको उत्सवहरू मनाउन सकिन्छ र यो असहायहरूको उत्थानको निम्ति हुनुपर्छ। जब हामीले ठुलो परिवार भएकाहरूलाई सहयोगको निम्ति केही दिन्छौँ तब परमेश्वरको महिमा हुन्छ। एक अर्कामा महँगो उपहारहरू आदान प्रदान गर्ने र खाने पिउने, नाचगान, रमाइलो गर्ने सांसारिक प्रचलन हो। हामीले त्यसको नक्कल गर्नु हुँदैन। दिदी एलेन जी व्हाइट अझै भन्नुहुन्छ, यदि क्रिसमसको बेलामा प्रत्येक मण्डलीमा ठुला र साना उपहारहरू झुन्ड्याइएका एउटा क्रिसमस ट्री राखियो भने परमेश्वर अत्यन्तै खुसी हुनुहुनेछ। क्रिसमस ट्री जति अग्लो र यसका हाँगाहरू जति चौडा हुन्छ त्यति नै उत्सवको लागि सुहाउँछ। तर यसका हाँगाहरू तपाईँको परोपकारको सुन र चाँदीको फलले भरिएको होस् अनि यसलाई तपाईँको क्रिसमस उपहारको रूपमा येशूलाई प्रदान गर्नुहोस्। त्यसैले हामीले पनि येशूको जन्मदिनमा स्वर्गदूतहरूले उहाँको महिमा गरे झैँ महिमा गरौँ। पूर्वका ज्योतिषीहरूले आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए झैँ हामीले पनि उहाँलाई उपहारहरू चढाउँ। क्रिसमसलाई सुसमाचार प्रचारको सुनौलो अवसर बनाऊ अनि प्रशंसाका गीत, भजन र प्रवचनहरूले येशूको जन्म, महान बलिदान र महिमित पुनरुत्थानको सन्देश सबैको सामु गुन्जाउँ। आशा गर्छु तपाईँहरूले क्रिसमसमा येशूको महिमा गर्नुहुनेछ र येशूलाई बिर्सनु हुने छैन र सबै सामु येशू यस संसारमा आउनुभएको उहाँको महत्त्वपूर्ण जन्मको बारेमा मानिसहरूलाई बताउनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्।